तिमीलाई कहिले कुनै पोइन्टमा स्ट्रगल भएको छ, like in a way that usually don't discuss about धेरै स्ट्रगल्सको कुराहरू, किनभने people take it in a way एकदम इमोसनल हुने मात्र। तर like I'm trying to understand, तिमीले कन्टेन्ट क्रिएट गर्यो, बिजनेस गर्यो, प्रेसर, like I understand बिजनेसको प्रेसर कस्तो दिमाग खराब हुन्छ भनेर, लाइक सयवटा तरिकाबाट तिमीलाई अनएक्सपेक्टेड वेमा आउनसक्छ। अल अफ दिसको कारणले कुनै बेला फ्रस्ट्रेसनको पोइन्ट पुगेको छौ र why am I asking this is like if you have come out of that भनेर भनेपछि, like what was it like? I think lot of people start things, content होस्, बिजनेस होस्, वाट एभर it is, सुरु गर्छन् अनि मोस्ट अफ the times भनौँ भने बिचमा कहीँ न कहीँ गएर फेल हुने हो क्या। The first sign of resistance देखेपछि people back down, right? So त्यो हर्डल पार गरेपछि थिङ्स सेल स्मुथली नि त। तिमीलाई त्यस्तो के एक्सपिरियन्स थियो?
यस है, स्ट्रगल एज इन स्ट्रगल वेको वेमा चाहिँ म लिँदिनँ, कज it's like मेरो काम चाहिँ मलाई एकदम मनपर्छ, एकदम मनपर्छ, त्यसैले मात्र गर्न सकेँ हो भेरी अनेस्टली। त्यसैले मैले ब्रेक लिएको छैन। के भन्छ, 365 डेजमा 365 डेज नै प्रनी स्टोर खोल्छ है, टिकाको दिन पनि, दसैँको। अनि 2 घन्टा खोल्छ, त्यो म मात्र गएर खोल्छु स्ट्रिक मेन्टेन गर्नुलाई एउटा।
टिकाको दिनमा सेल्स गर्ला?
होइन, यो एउटा स्ट्रिक छ कि 365 डेज नै खोल्ने भनेर, होइन। तर back to the topic, yes, फर्स्टमा पसल खोल्दाखेरि I was the salesman, I was the accountant, I was the cleaner। यो सफा गर्ने, त्यो पछि झाडु लाउने, पोछा लाउने सब मैले नै गर्ने हो। अनि त्यो वेमा स्ट्रगल लिने भए यस, it's a struggle, तर लर्निङ हो, I call it learning phase। अनि प्रनी स्टोर सुरु गर्दाखेरि पनि it won't work out। फर्स्टमा स्टार्ट गर्ने बित्तिकै I'm start a business अनि people's gonna come, I'm gonna get money भनेर त्यो पर्सपेक्टिभमा कहिल्यै सोच्नै हुँदैन। पैसा कमाउँछु भनेर, पैसा बिजनेस गर्छु नि धेरै पैसा कमाउँछु भनेर चाहिँ मैले कहिले सोचिनँ। मैले चाहिँ एज इन एउटा पर्पोजको लागि गर्छु अनि इन the way पैसा आउँछ आउँदैन थाहा छैन, तर एउटा पर्पोजको लागि चाहिँ म काम गर्छु। अनि त्यो पर्पोज के थियो भन्दा I build a company, अघि मैले भने जस्तै I build a company that is going to contribute in Nepal's economy। अनि I would like to be the person who would like to start that company, जुनले चाहिँ नेपालको इकोनोमीलाई पनि एकदम कन्ट्रिब्युट गरोस्, एट the same time सबै नेपाली जनताहरूलाई पनि कन्ट्रिब्युट गरोस्, इन टर्म्स अफ जब हुन्छ, इन टर्म्स अफ अरू एक्टिभिटिजहरूमा चाहिँ कन्ट्रिब्युट गर्ने। प्रनी स्टोरमा चाहिँ सुरुमा स्टार्ट गर्दा यो, ओके, यो चाहिँ मैले कहिले पनि भनेको छैन, it's very new, मैले त्यसो सोचेको पनि छैन, तर भेरी इन्ट्रेस्टिङ कुरा आयो। What I do remember is सुरुमा स्टार्ट गर्दा एउटा चारवटा सटर खाली थियो जावलाखेलमा, चारवटा सटर खाली थियो। त्यहाँनिर टुलेट नम्बर लेखेको थियो। टुलेट नम्बरमा मैले सिधै कल गरेँ। अनि त्यसपछि म I like to book this shutter भने। चारवटा सटर थियो, very expensive price by the way, I can't name it, तर price is very expensive in Jawalakhel area, if you know, it's expensive। अनि त्यो जुन बेला मैले तिर्न सक्छु पनि मलाई थाहा छैन, त्यो चारवटा सटर बुक गरेँ, म त्यहीँनिर बनाउँछु भनेर गरेँ। अब त्यो पछि प्रेसर आइसक्यो कि मैले अब स्टार्ट गरेँ, त्यो सटर मैले आफै लिएँ, त्यो स्टार्ट गरेँ होइन। अब हेर कि त तिमी सुत नसुत मतलब छैन घरबेटीलाई, तिमी के भन्छ खाऊ नखाऊ कसलाई पनि मतलब छैन, तर रेन्ट टाइममा जानुपर्छ।
The clock is ticking.
Clock clock A
Clock is ticking.
Clock is ticking होइन, क्लक is ticking. अनि स्टार्ट भइसक्यो टाइम, अब गर्नै पऱ्यो। गर्नु पऱ्यो भनेपछि अब सुतेर हुन्छ कि उठेर हुन्छ, तिमीले जसरी नै त्यो भाडा तिर्नुपर्छ है, रेन्ट तिर्नुपर्छ त्यो ठाउँको। सो जसरी स्टार्ट गर। अब त्यो पछि that's the pressure, त्यो पछि प्रेसर आउनु थाल्छ होइन। त्यो हो नि त एक्चुअल प्रेसर भनेको। अब आइसकेपछि I have to do it anyway। अब in a very competitive mindset मैले चाहिँ अब जसरी पनि गर्ने हो, अब कसरी हुन्छ I figure it out, I start with one step at a time अनि then I figure it out। अनि वान स्टेप गर्दा टु स्टेप भयो, three step, four step, then I'm walking अहिले। अनि यो वकिङ फेजमा चाहिँ I'm learning many things in the way। नयाँ कुराहरू आउँछ, कति कुराहरू एक्सपेक्टै नगरेको कुराहरू भइसक्यो होइन। यो बिजनेसमा त्यस्तै हुँदो रहेछ, you not expecting something, तर एउटा केही इभेन्ट हुन्छ कि त्यो एउटा केही कुरा हुन्छ जुन चाहिँ तिमी अहिलेसम्म एक्सपेक्ट गरेको छैन, अब त्यसलाई ट्याकल गर्नुपर्छ, फेरि अर्को नयाँ च्यालेन्ज आउँछ। जहिले पछाडि बिजनेस गर्दाखेरि पछाडि ढकाले जस्तो मात्र हुन्छ कि कतिवटा सेटब्याक्स हुन्छ नि त, त्यो डिमोटिभेटिङ सेटब्याक्स हो कि। तर एन्ड अफ the डेमा हामीले सोच्यो भने, in a very first principle म्यानरमा हामीले सोच्यो भने यत्रो धेरै सेटब्याक हुन्छ, For what you're working for a purpose. अनि त्यो पर्पजसम्म नपुगेसम्म जतिवटा सेटब्याक आए पनि you fall, you rise up, you go back again. The time is not in your hands. तिमी 8 बजे तिमीले टाइम रोक्छु भन्यो भने 8:01 भइहाल्छ, 8:02 हुन्छ, त्यसपछि 9 बज्छ, तर टाइम गएको गइ छ, तिमीले जसरी पनि काम गर्नै पर्छ। त्यो माइन्डसेटमा चाहिँ जान थालेको अरे। त्यो पछि कति दिनहरू स्लिपलेस नाइट थियो, भेरी फ्रेङ्कली, कति दिन सुतेन। मेन्टल हेल्थ खासै, मेन्टल हेल्थको बारेमा सोच्यो भने चाहिँ खासै बिजनेस गर्न गाह्रै हुन्छ जस्तो लाग्छ मलाई। मेन्टल हेल्थ चाहिँ you need to sacrifice one thing and that's your mental health, not in a bad way, तर I
piece of mind भनौँ न। Of course, running a business भन्नु it doesn't come with peace of mind always, and you have to accept that.
Yes, mental health पनि भयो। त्यो पछि एकदम गर्छु बिजनेस भनेर गइसकेपछि यो हजुरको यो सोसल लाइफ पनि अलिकति डाउन साइड हुन थाल्दो रहेछ है। सोसल लाइफ पनि धेरै पहिला जस्तो सोसल लाइफ हुँदै हुँदैन। एक्चुली मेरो त त्यो हुँदै हुँदैन होइन सोसल लाइफ। तर त्यो दुई तिनवटा कुराहरू चाहिँ ट्याग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर it's not like त्यो गर्नै पर्छ। If you are not comfortable doing that, do. यो सोसल लाइफबाट पनि कति मान्छेहरूले कमाएकै छ, कति मान्छेहरूले सोसल लाइफ धेरै आफ्नो एकदम खतरा बनाएर त्यसबाटै बिजनेस बिल्ड गरे पनि छ होइन, कनेक्सन्स बनाएर सोसल लाइफमा। त्यस्तो खालको जनरा छ भने त्यो वेमा जानु, नत्र चाहिँ वाला माइन्डसेटमा नै पऱ्यो।
जानु नै पऱ्यो नि बेसिकली। You have to be prepared कि गाह्रो चाहिँ हुनेवाला त सोचे जस्तो हुँदैन। लट अफ टाइम यो चाहिँ एकदम सरप्राइजिङ नै हुने रहेछ। सबैजनालाई एउटा एक्सपेक्टेसन्स हुन्छ अनि most of the times business run गर्ने बेलामा त्यो एक्सपेक्टेसन्स फेल हुन्छ हुन्छ कहीँ न कहीँ चाहिँ। अन्त you have to like हुन्छ रेजिलियन्ट हुनै पऱ्यो। दुःख पाउँछ नै अलिकता। मलाई त्यो कुरालाई रोमान्टिसाइज गर्नु मन लाग्दैन किनभने it's not nothing new कि त्यो सबैले भोगेको कुरा हो। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि बिजनेस गर्नेले पनि भोग्या हो र फ्युचरमा पनि भोग्छ नै हो। It's part of running a business. र त्यसलाई म त्यस्तो नराम्रोले पनि लिँदिनँ किनभने एट टाइम सर्टन थिङ्सहरू हुने फेजमा हो कि यो कुरा। मेबी 5 इयर्ससम्म or 10 years of your life social life sacrifice गर्नुपर्छ होला। I did eventually. अनि त्यसपछि you build up a system, you change things, certain things हुन्छ अनि you get a hold of this. School जस्तै त हो नि त। त्यत्रो वर्ष इन्भेस्ट गर्छौँ हामी, एटलिस्ट 12-15 वर्ष इन्भेस्ट गर्छौँ to get to the job market भनेर भनेपछि केही कुरा सिकिरहेको छ भने यसमा पनि त सेक्रिफाइस लाग्यो। त्यहाँ 15 वर्षको सेक्रिफाइस लाग्यो भने चाहिँ why not 5 इयर्सको सेक्रिफाइस यहाँ वेयर सोसियल लाइफ छोडिरहेको छ, मेन्टल हेल्थ यताउतिको कुराहरूमा एउटा वेमा I wouldn't say like depressed नै हुने गर्ने सुत्दै नसुतेको कुरा होइन, तर like take care of yourself, चाहिने जति बेयर मिनिमम जसरी तसरी चलाउने हो नि। And eventually why do business भनेपछि यसको त रिटर्न्स युजली बिजनेसहरूको रिटर्न्स धेरै पछि आउँछ भनेपछि तिम्रो लाइफमा इम्प्याक्ट्स, पोजिटिभ इम्प्याक्ट्स पनि धेरै पछि नै आउँछ। You have to lock yourself down, like okay, I'll build a business, 5 वर्ष चाहिँ 10 वर्ष whatever it is, मलाई वाइल्ड गाह्रो गाह्रो हुनेवाला छ। र त्यो एक्सपेक्टेड माइन्डसेटबाट आयो भने चाहिँ फेरि सजिलो हुन्छ कि। It's opposite when you're coming हुन्छ नि, सबै चिज राम्रो हुन्छ अनि getting caught up in the middle of the hurricane ला टाइप हुनुभन्दा एक्सपेक्ट the hurricane, बरु आएन भने प्रब्लम भएन, आयो भने त you're ready to tackle.
Expect the worst नै भन्छु म, तर इभेन्चुली एक्सपेक्टेड, सपोज एउटा हजुरले भने जस्तै वर्स्ट कुरा एक्सपेक्ट गऱ्यो भने त्यो आइहाल्यो भने नराम्रो लाग्दैन कि।
ट्रु, आएन भने त
आएन भने झन् राम्रो, थाहा त्यो प्रिपेयर्डै छ होइन। सो त्यो कुराहरू सबै ब्याक अफ the माइन्डमा हालेर त्यो चाहिँ बिजनेस गर्दाखेरि चाहिँ I think हामी सबैले चाहिँ एकदम फोकस्ड र एउटा पर्पोजको लागि चाहिँ बिजनेस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा पर्पोज चाहिँ हुनुपर्छ बिजनेस गर्नको लागि, मनी मोटिभ होइन कि पर्पोज ड्रिभन हुनु पऱ्यो माइन्डसेट चाहिँ होइन कि पैसा इन the वेमा कमाएन भने पनि मलाई नराम्रो लाग्दैन भनेर। त्यही हो वर्स्ट एक्सपेक्ट गर्नु नै होइन। पैसा कमाएन भने पनि नराम्रो चाहिँ लाग्दैन किनकि पर्पोजको लागि गरेको। अनि एन्ड अफ the डेमा कमाएन भने पनि यति एक्सपिरियन्स गेन गर्छ कि नेक्स्ट बिजनेस गर्दाखेरि स्योर स्योर यो त्यो पछि फेरि कि त त्यो भएन भने अर्को बिजनेस गर्ने, त्यो पछि फेरि अर्को बिजनेस गर्ने होइन।
For sure.
हामी कति धेरै इक्जाम्पल देखिरहेको हुन्छौँ त हामीले पनि उसमा। यो हजुरले पनि सुन्यो होला, ज्याक माले केएफसी फर्स्ट टाइम नेपाल, ए सरी, फर्स्ट टाइम चाइना आउँदाखेरि ऊ एकजना मात्रै सेलेक्ट भएन अरे केएफसीको उसमा। अनि ऊ फ्याक्चुअल चेक त छैन हामीसँग पनि, मोस्ट प्रोबेबली हो त्यो कुरा होइन।
होइन हो।
तर अनि ज्याक मा भयो, ज्याक माले
एकचोटि पनि कन्फर्म गरिदिइहाल त, मैले पनि त्यतिखेर पढ्यो क्या त।
ज्याक माले केएफसी आउँदाखेरि ऊ सेलेक्ट भएन अरे। त्योपछि उसको अरू अरू मान्छेहरूको पनि कतिवटा सेटब्याक। एमाजोनको खतरा छ। एमाजोनले अलमोस्ट उसको कति इयरको रनिङसम्म पनि not profitable at all है। वाट्सएप, अझ वाट्सएप त हजुरको not profit, 1 रुपियाँ नकमाए पनि मेटाले त्यसलाई किन्दाखेरि हजुरको I'm not sure, more than $10 billion किनेको हो वाट्सएप पनि, एक जिरो प्रफिट रेभेन्यू कम्पनी।
रहेछ ल। Same story with Tesla and SpaceX पनि हेऱ्यो भने एक दिन 2 दिन पछि आएको भए त्यो कम्पनी बन्द भइसक्यो। लाइक न्यु इयर्स, के अरे, क्रिसमसको समर राउन्डमा त्यो टाइममा फन्डिङ आएर नासाबाट फन्डिङ पाउने न्युमरस न्युमरस इक्जाम्पल्स हेऱ्यो भने to the brink of death of a company or death of an आइडियाबाट overcome गर्छ and you see like everything is of course त्यहाँ पछाडि अझ अरू भद्रगोलहरू पनि भइरहेछ, but you kind of understand कि what it takes, the mindset it takes र कुन पोइन्टसम्म पुस गर्ने, कसरी लग्ने, कसरी नेभिगेट गर्ने, त्यो कुराहरू चाहिँ सिकाउँछन्।
यस, त्यहाँ टेस्ला भयो, ऊ भयो, यिनीहरू पनि अब सब होइन, यस्तो इन्सपिरेसनल स्टोरी जस्तो लाग्छ होइन, आफूलाई पनि सुन्दा राम्रो लाग्छ गर्दा, तर आफू परिसकेपछि चाहिँ एकदमै गाह्रो हुन्छ फेरि त्यहाँ त्यो पोइन्टमा चाहिँ है। त्यो पोइन्टमा चाहिँ गाह्रै भएर आउँछ। त्यस्तो पोइन्टहरू पनि कति आउँछ होइन। म पनि पर्सनली नि दुई तिनचोटि त एकदम धेरै स्ट्रगलमा पनि परेको छु। Let's not name it त्यो स्ट्रगलहरू होइन। It's just like के भन्छ, ऊ नराम्रो भनेर रोएको जस्तो मात्र हुन्छ, तर it's like you do get a lot of setbacks, a lot of setbacks in business होइन। तर you just have to forget it, back of the माइन्डमा राखेर सेटब्याकहरू जे पनि छ, कसले आएर न मान्छेहरूले खुट्टा तान्न आयो भने just forget it, forget it, तर जस्ट do your thing. भोलि उठेर के गर्ने हो, काम गर्ने हो, बिजनेस गर्ने हो, यो गर्ने हो, त्यो गर्ने हो भनेर जस्ट do it. अन्त मैले एउटा भनेको थिएँ नि, प्रनी स्टोरको 365 डेज स्ट्रिक छ भनेर।
ए, म त्यो ठ्याक्क रोकिरहेको छु, किन?
ए, यस्तो छ दाइ, प्रनी स्टोर खोलेदेखि चाहिँ मलाई एक दिन पनि बन्द गर्नु मन छैन। It's a service business. कोही मान्छेलाई भोलि उसको फ्लाइट होला, कहीँ जानुपर्छ, उसलाई इमर्जेन्सी पावर ब्याङ्क चाहिन्छ भने प्रनी स्टोरले हामी प्रोभाइड गर्न सक्छौँ भनेर खोल्नु पऱ्यो त्यो ठाउँ। त्यो ठाउँ खोल्नु पऱ्यो। कोही मान्छे, किनकि एकदम इमर्जेन्सी कुरा हो टेक्नोलोजी भनेको पनि। यसमा कति कुराहरू मान्छेलाई अहिलेको अहिले चाहिरहेको हुन्छ, अहिलेको इन्स्टेन्ट चाहिरहेको हुन्छ होइन। फोन मात्र होइन, धेरै कुराहरू उनीहरूलाई इन्स्टेन्ट चाहिरहेको हुन्छ। कोही बाहिरको जानु खोजिरहेको हुन्छ, के गर्नु, तर त्यसको लागि चाहिँ एउटा सर्भिस बिजनेस भइसकेपछि चाहिँ खोल्नु चाहिँ पर्छ। हामी स्याटरडे नै खोल्छ, 7 डेजमा 7 डेज नै खोल्छ हाम्रो। म पनि 7 डेजमा 7 डेज नै हुन्छु। तर यो जुन स्ट्रिक चाहिँ ब्रेक भएको छ एकचोटि, त्यो जेन्जी आन्दोलनमा हो। जेन्जी आन्दोलनमा सेकेन्ड डेमा प्रनी स्टोर बन्द थियो, तर म सबसे खुसी छु कि त्यो दिन बन्द भयो भनेर, किनकि that was for a very good cause. त्यो दिन बन्द हुनै पर्थ्यो, सबै पसल बन्द हुनुपर्थ्यो त्यो दिन नेपालभरि नै, किनकि that was for a very good cause. अनि त्यो पछि धेरै कुराहरू, रेभोल्युसनहरू पनि आयो। सो त्यो दिन बन्द भएकोमा चाहिँ केही पनि छैन, अरू कुनै पनि दिन बन्द भएको छैन त्यो बाहेक।
सो यो स्ट्रिक अझ कन्टिन्यू नै गर्छ?
यो स्ट्रिक कन्टिन्यू गर्छु। दसैँमा टिकाको दिन पनि 2 घन्टा भयो भने मैले खोलेको छु। त्यो होलीको दिन पनि 2 घन्टा होइन खोलेको छु, अनि होली मनाउनु गएको।
भनेपछि बिजनेसमा कमिटमेन्ट त
अँ, कमिटमेन्ट गर्नै पर्छ, त्यो गर्नै पर्छ दाइ, किनकि पसल गएन भने चाहिँ बानी बस्छ जस्तै लाग्छ कि मलाई चाहिँ। काम गएन भने ए ल, हिजो पनि गएन, आज पनि नजाउँ होइन, पर्सि पनि नजाउँ। यो एटोमिक ह्याबिट्स छ नि, एटोमिक ह्याबिट्स अँ, या, मेन्सन गर्छ नि।
पनि Percent better every single day.
अब एउटा बानी सपोज आज गएन भने भोलि पनि पसल जानु मन लाग्दैन, पर्सि पनि जानु मन लाग्दैन, निको पर्सि पनि जानु मन लाग्दैन होइन। त्यो एउटा थाहा हुन्छ कि दिमागलाई कि तिमी नगए पनि केही पनि हुँदैन भनेर दिमागलाई थाहा हुन्छ। अब त्यो थाहा पायो भने चाहिँ एकदम नराम्रो कुरा हो दिमागलाई होइन। त्यो थाहा पाउनै दिने होइन कि त्यो थाहा पाएपछि अन्डु गर्न नि मिल्दैन, गर्न नि गाह्रो छ त्यो गर्न। सो जिम पनि त्यही गर्छु दाइ, म जिम चाहिँ जान्छु जान्छु भनेर जान्छु, किनकि मोटाउने जिउ छ क्या मेरो अलिकति।